Empiezan a olvidar.
¿Y de quién es la culpa?
Perfecto.
नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई नेपाली टेक्निकल च्यानल टेक्नो संसारमा। र फाइनल साथीहरू, हजुरले प्रिभ्यूमा देखिसक्नु भएको छ, लाइक भन्यो भने अहिले साइडमा पनि हजुरले देख्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो जुन एकदमै ट्रेन्डमा चलिरहेको छ अहिले टिकटकमा हैन। सो हामीले चाहिँ के कसरी बनाउने आज त्यो सबै कुराहरू चाहिँ सिक्नेछौँ यो भिडियोमा रहेर। सो हजुरले यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने पहिला भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र त्यसपछि भनेको चाहिँ हजुरले एकुरेटली यस्तै भिडियो चाहिँ बनाउन सक्नुहुनेछ। Then हामीले चाहिँ यसलाई नोइज एपबाट बनाउन गइरहेको छौँ। यदि हजुरले नोइज एप डाउनलोड गर्नुभएको छैन भने लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट डाउनलोड गर्नुहोला। Then म ढिला नगरी हजुरलाई चाहिँ म नोइज एपबाट सिकाउनेछु। सो फर्स्ट अफ अल चाहिँ त्योभन्दा अगाडि म हजुरलाई के भन्न चाहन्छु भन्दा, यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने पहिला चाहिँ भिडियोलाई लाइक गरिदिनु होला अनि यो भिडियोको मुनि रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला, किनकि आगामी दिनहरूमा पनि मैले हजुरमा चाहिँ यस्तै भिडियोहरू ल्याइराख्नेछु है त। सो भिडियो एकदमै सर्ट छ, त्यस कारणले गर्दाखेरि भिडियो राम्रो तरिकाले पुरै हेर्न सक्नुहुनेछ। Then हजुरले पहिला चाहिँ यो नोइज एप डाउनलोड गर्नुपर्ने हुन्छ। हजुरले गुगल प्ले स्टोरबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। Then हजुरले डाउनलोड गरेपछि यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यस्तो टाइपको यहाँ विभिन्न अटोमेटिक टाइपको यस्तो भिडियोहरू हजुरले यहाँबाट पाउनुहुनेछ। यसले चाहिँ अटोमेटिक बनाइदिनेछ यस्तो भिडियोहरू। Then हामीले चाहिँ मैले जस्तो बनाएको थिएँ त्यही भिडियो चाहिँ हजुरलाई सिकाउनेछु। सो त्यति गरिसकेपछि हामी सिम्पली यहाँ चाहिँ सर्च बारमा जानेछौँ र सर्च बारमा गएर यहाँ चाहिँ हामीले लेख्नेछौँ कोको COCO। Okay, यति गरेपछि हजुरले सर्चमा क्लिक गर्नुहोला। Then यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ दुई टाइपको भिडियो रहेको छ। मैले दुईटै टाइपको भिडियो हजुरलाई देखाएको थिएँ। सो हजुरले जुन पनि बनाउँदा हुन्छ होइन, जुन बनाउन पनि सक्नुहुनेछ। Then हामी चाहिँ फर्स्ट अफ अल यो भिडियो बनाउनेछौँ, त्यसपछि यो पनि सेम प्रोसेस नै रहेको छ। पहिला चाहिँ हामी यसमा एकचोटि क्लिक गर्नेछौँ र त्यसपछि हामीले पहिला यो भिडियोलाई बनाउनेछ। Then यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ यहाँ फोटो रहेको छ यो चाहिँ, सो हामीले यो फोटोलाई चाहिँ रिप्लेस गर्न सकिन्छ। यहाँबाट देख्न सक्नुहुन्छ प्लिज सिलेक्ट वान फोटोज भनेको छ। Then हामीले यहाँबाट म्युजिक पनि रिप्लेस गर्न सक्छौँ। सो पहिला चाहिँ हामी रिप्लेस फोटो गर्नेछौँ। सिम्पली प्लस आइकनमा एकचोटि क्लिक गर्नु होला त्यसको लागि। Then हजुरले चाहिँ आफ्नो फोटोको लाइब्रेरीमा आउनुहुनेछ। Then हजुरले कुनै पनि आफ्नो एउटा फोटोलाई सिलेक्ट गर्न सक्नुहुनेछ। यहाँबाट हजुरलाई कुन मनपर्छ त्यही फोटो हजुरले यहाँबाट सिलेक्ट गर्नुहोला। म चाहिँ यो फोटो सिलेक्ट गर्नेछु र सिम्पली सिलेक्ट गरिसकेपछि हजुरले यसमा क्लिक गर्नुहोला पहिला, अनि क्रपमा जानुहोला र यो फोटोलाई चाहिँ हामीले यसरी एडजस्ट गर्नेछौँ। यहाँनिर मैले यति भाग राख्न चाहेँ। सिम्पली यति गरिसकेपछि यहाँ टिकमा क्लिक गर्नुहोला र टिकमा क्लिक गरिसकेपछि फाइनली यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो बनेको छ। हजुरले यहाँ फाइनली यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो। र then हामीले चाहिँ अब यसको म्युजिकलाई पनि रिप्लेस गर्न सक्छौँ। यसको बाई डिफल्ट म्युजिक रहेको छ। Then हामीले अब हजुरलाई कुनै म्युजिक राख्नु मन लाग्यो भने हजुरले यहाँ पनि राख्न सक्नुहुन्छ ब्याकग्राउन्ड टोन। सो मैले हजुरलाई चाहिँ ब्याकग्राउन्ड टोन युज गरेको डिस्क्रिप्सनमा दिनेछु, हजुरले त्यहाँबाट राख्न सक्नुहुन्छ यदि त्यो मन पर्यो भने पनि। Then हजुरले यति गरिसकेपछि सिम्पली यसलाई चाहिँ मेकमा क्लिक गर्नुहोला र यसले चाहिँ थोरै टाइम लिनेछ। त्यसपछि चाहिँ हजुरको भिडियो फाइनली रेडी हुनेछ है त। सो यति गरिसकेपछि हजुरले चाहिँ अब अडियो चेन्ज गर्न मन लाग्यो भने, हजुरलाई यो अडियो चाहिँ मन परेन भने सिम्पली हजुरले चाहिँ क्यापकटमा गएर हजुरले यसको अडियोलाई म्युट गरेर then हजुरले चाहिँ त्यहाँबाट अडियोलाई चाहिँ एड गर्न सक्नुहुन्छ है। सो त्यति गरिसकेपछि अनि हाम्रो सेकेन्ड पनि रहेको छ। सिम्पली हजुरले पहिला यसलाई सेभ गर्नु होला, यो अटोमेटिक सेभ भइसकेको छ। Then हामी चाहिँ फेरि ब्याक जानेछौँ र यसमा ब्याक गइसकेपछि फेरि यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड टाइपको यस्तो टाइपको भिडियो रहेको छ जुन चाहिँ हामीले पहिले नै हेरिसकेको थियौँ। सो अब यसमा पनि हामीले सेम हो प्रोसेस दोहोऱ्याउने नै, जस्तै हजुर प्लसमै जाने, प्लसमा गएपछि हजुरले कुनै पनि आफ्नो एउटा फोटोलाई चुज गर्न सक्नुहुनेछ। इक्जाम्पलको लागि मैले एउटा फोटो यहाँबाट चुज गर्नेछु। सिम्पली हजुरले एउटा फोटोलाई चुज गर्नुहोला, then हजुरले यसरी क्रप गर्नुहोला र त्यसपछि टिकमा क्लिक गर्नुहोला र टिकमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फाइनल्ली हामीले भने जस्तो भिडियो चाहिँ भइसकेको छ। Then हामीले चाहिँ यसलाई मेकमा क्लिक गर्ने, मेकमा क्लिक गरिसकेपछि यसले चाहिँ थोरै टाइम लिनेछ र ग्यालरीमा चाहिँ सेभ हुनेछ है त। सो हस्त साथीहरू, यही थियो आजको भिडियोमा रहेर, एकदमै सर्ट थियो र एकदमै ट्रेन्डमा रहेको छ अहिले टिकटकमा होइन। सो I hope हजुरलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने अवश्य पनि भिडियोलाई लाइक गरिदिनु होला र जति सक्दो साथीहरूमा सेयर गरिदिनु होला। र आगामी दिनहरूमा पनि हजुरले यस्तै भिडियोहरू सबभन्दा पहिला हेर्न चाहनुहुन्छ भने च्यानललाई पुनः सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो आजको लागि यति नै, नेक्स्ट भिडियोमा चाहिँ फेरि आउनेछु। सो त्यतिन्जेलको लागि till then take care and